म सुशीला कार्की नेपालको सार्वभौम सत्ता र सत्ता नेपालको।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ नेपाल खबर टिभीमा। दर्शक महानुभावहरू, अत्यन्तै तपाईहरूमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। त्यसैले दर्शक महानुभावहरू, अन्तत यति बेला दर्शक महानुभावहरू जेनजी पुस्ताको जित भएको छ, नेपालीहरूको जित भएको छ, युवाहरूको जित भएको छ। त्यसैले त दर्शक महानुभावहरू यति बेला नयाँ युवा पुस्ता अर्थात् नयाँ युवा पुस्ताले चुनेको कार्यकारी अर्थात् प्रधानमन्त्री पाएको छ। दर्शक महानुभावहरू, निडर हक्की शैलीकै सुशीला कार्कीलाई पाएपछि यति बेला नेपाल खुसीले छाएको छ। तर दर्शक महानुभावहरू, अबको चुनाव बनाउनु पर्ने गराउनु पर्ने उनीमाथि निकै ठुलो दर्शक महानुभावहरू एउटा समस्याको रूपमा खडा हुन सक्नेछ। राष्ट्रपतिले संसद विघटन गरेका छन्। फागुन 21 गते निर्वाचनको मिति घोषणा गरिएको छ। नेपालमा पहिलो महिला प्रधानमन्त्रीको इतिहास पनि सुशीलाले रचेकी छिन्। यसअघि उनी प्रधान न्यायाधीशको इतिहास पनि आफै रचेकी थिइन्। दर्शक महानुभावहरू, प्रमुख तीन दल सांसद विघटनको विरोधमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भने स्वागत गरेको छ। बालेन्द्र शाह बालेनले भने दर्शक महानुभावहरू, सुशीलाको शपथपछि प्रिय जेनजी, तपाईँहरूको योगदान र बलिदानबाट देशले परिवर्तन पाएको छ भनेका छन्। आशा, विश्वास र चुनौतीको यात्रामा प्रधानमन्त्री कार्की छिन्। दर्शक महानुभावहरू, सुशीला कार्की प्रथम महिला प्रधानमन्त्री भएपछि जेनजी खुसी भएको छ। जेनजीको विद्रोहको जगमा देश नयाँ अध्यायमा प्रवेश गरेको छ। दर्शक महानुभावहरू, कुन कुन नेताले के के भने त अब के के हुँदैछ त यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत जेनजीको विद्रोहको जगमा नयाँ अध्यायमा नेपाल पसेको छ। जेनजी आन्दोलनको सुखद बैठान भएको छ र देश नयाँ अध्यायमा प्रवेश गरेको छ। भ्रष्टाचार विरुद्धको जेनजी आन्दोलनले 2 दिनमै केपी शर्मा ओली नेतृत्वको सरकार ढालेपछि देश संक्रमणकालीन अवस्थामा रह्यो। दलहरू जनताबाट खेदिएपछि सेनाले सुरक्षा जिम्मेवारी लियो, तर देशलाई कसरी अगाडि बढाउने ठोस विकल्प थिएन। तर जेनजी युवाहरूको प्रस्ताव र कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाएका हुन्। शुक्रबार यसले देशलाई निकास दिएको छ। दलहरू सांसद बाहिरबाट नयाँ नेतृत्व दिन नचाहेका थिए। संविधानले पनि प्रतिनिधि सभा रहेका बेला सदस्य बाहेकलाई प्रधानमन्त्री नचिन्ने, तर जेनजीले आफ्नो विद्रोहलाई वैधता दिनुपर्ने बाध्यताका बीचमा निकास निकालिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले आवश्यकताको सिद्धान्त र संविधानको धारा 61मा टेकेर निकास दिएका हुन्। धारा 61 को उपधारा 4 मा लेखिएको छ, संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको कर्तव्य हुनेछ। संविधानको पालक र संरक्षकका रूपमा आवश्यक निकास दिन भन्दै केपी शर्मा ओलीबाट सिफारिस गर्न लगाइयो र नयाँ प्रधानमन्त्री चुनियो। कार्कीलाई नियुक्त गरेपछि राष्ट्रपति कार्यालय शीतल निवासले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले मुलुकमा उत्पन्न विषम तथा असाधारण परिस्थितिलाई सम्बोधन गर्दै युवा पुस्ताद्वारा प्रकट गरिएको इच्छा र आकांक्षाहरूबाट राजनीतिक दल तथा सरकारवालाहरूसँगको परामर्शको समेत आधारमा नेपालको संविधान बमोजिम राष्ट्रपतिका अन्तर्निहित संवैधानिक अधिकार प्रयोग गरी नेपालको संविधानको पालना र संरक्षण एवं नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्न आवश्यक भएकोले राष्ट्राध्यक्षको हैसियतले प्रधानमन्त्रीको सिफारिस र समितिको आधारमा नेपालको संविधानले राष्ट्रपतिलाई सुम्पिएको संवैधानिक प्रतिबद्धात्मक व्यवस्था बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न गर्ने गरी श्री सुशीला कार्की मोरङलाई नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको हो। यहाँ प्रधानमन्त्रीको सिफारिस र सम्मानित भनेको कामचलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले सिफारिस र सम्मित गरेको हो। यसैबीच उनले शुक्रबार राति शीतल निवासमा आयोजित समारोहमा प्रधानमन्त्रीको रूपमा राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएकी हुन्। जेएनजीओआरको मागको सम्बोधन गर्दै 6 महिना फागुनभित्र प्रतिनिधि सभा निर्वाचन गराउने गरी कार्कीलाई प्रधानमन्त्री नियुक्त गरिएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार नै प्रतिनिधि सभा विघटन गरेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता 31 महिनामै संसद विघटन भएको छ। संसद फागुन 21 गते निर्वाचनको मिति घोषणा समेत गरिएको छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले दर्शक महानुभावहरू कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेका हुन्। शुक्रबार बेलुका मात्रै प्रधानमन्त्री नियुक्त भएकी कार्कीले आफ्नो पहिलो निर्णय स्वरूप प्रतिनिधि सभा विघटन गर्न सिफारिस गरेका थिइन्। कार्कीको सिफारिस राष्ट्रपति रामचन्द्र पौडेलले विघटनलाई सदर गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले फागुन 21 गतेका लागि चुनावको मिति समेत तोकेका छन्। चुनावको मिति पनि प्रधानमन्त्री कार्कीको सिफारिसमा घोषणा गरिएको हो। नवगठित सरकारले पहिलो मन्त्रीपरिषद बैठकबाट जननिर्वाचित सांसद भङ्ग गरेको नेपालको इतिहासमा पहिलो र विरलै हुने घटना हो। 2079 मङ्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनपछि गठन गरिएको सांसद युवा आन्दोलनका कारण 31 महिनामा नै विघटन भएको छ। आन्दोलनरत पक्षको आवाज सहित वार्तामा रहेको सुरुमा प्रधानमन्त्रीको शपथ गर्ने र त्यसपछि प्रतिनिधि सभा विघटन गर्ने कार्कीको अडानमा सरकार सहमत भएपछि प्रधानमन्त्री नियुक्त गरिएको थियो। प्रधानमन्त्री नियुक्त गर्ने संविधानको व्यवस्थाभन्दा टाढा गएर राष्ट्रपतिले कार्कीलाई प्रधानमन्त्री बनाएका थिए। लगतै पौडेलले शपथ गराएका थिए। फेसबुक लगायत सामाजिक सञ्जाल बन्द भएपछि, भ्रष्टाचार भएपछि युवाहरूले डिस्कर्ड नामक प्लेटफर्ममा निर्णय गरी कार्कीलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेका थिए। यता चर्चाको केन्द्रमा रहेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि कार्कीको नाममा सहमति जनाएका थिए। सबै हात भने काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको रहेको बुझिएको भनिएको छ। यता भने दर्शक महानुभावहरू, काठमाडौँको महानगरपालिकाका मेयर प्रमुख बालेन्द्र शाहले जेनजी आन्दोलनमा सहभागी युवाहरू र वीर शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै आफ्नो आफ्नो समर्थन रहेको समेत बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति भएको केही समयपछि सामाजिक सञ्जालमा बालेन्द्र शाह बालेनले लेखेका छन्, प्रिय जेनजी, तपाईँहरूको योगदान र बलिदानबाट देशले परिवर्तन पाएको छ। वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली। तपाईँहरूको योगदान अमूल्य छ, जसले सधैँ भावी पुस्ताहरूलाई देशप्रेमी र कर्तव्य बोधको मार्गदर्शन गर्नेछ। तपाईँहरूप्रति असीम सम्मान छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। बालेनको स्ट्याटसले जेनजी आन्दोलनप्रति उनका दृष्टिकोण र सम्मानलाई स्पष्ट रूपमा देखाएको छ। विशेष गरी जेनजी आन्दोलनपछि राजनीतिक परिवर्तनको प्रक्रियामा बालेन्द्र शाह बालेनको संवेदनशीलता र सम्मानजनक अभिव्यक्तिले समाजमा सकारात्मक प्रतिक्रिया प्राप्त गरेको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता शीतल निवास परिसरमा जेनजीले विजय उत्सव मनाएका छन्। नवनियुक्त प्रधानमन्त्री समेत रहेकी दर्शक महानुभावहरू सुशीला कार्कीले पद तथा गोपनीयताको शपथ लिइरहँदा राष्ट्रपति भवन शीतल निवास परिसरमा जेनजी पुस्ताका युवा युवतीहरूले विजय उत्सव मनाएका हुन्। राजनैतिक दलहरूलाई किनारा लगाउँदै एक स्वच्छ छविकै पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएकोमा उनीहरूले खुसियाली साटसाट गरेका छन्। केही दिन अघिसम्म आन्दोलन, नाराबाजी र असुर ग्यासको धुवाँले भरिएको उक्त क्षेत्र आज ताली, खुसी र अब देश बन्छ भन्ने नाराले गुन्जिएको हो। हातमा राष्ट्रिय झण्डा बोकेका र अनुहारमा खुसी पोतिएका युवाहरूले आन्दोलनका क्रममा ज्यान गुमाएका शहीदहरूलाई सम्झाउँदै उनीहरूको बलिदान खेर नगएको बताएका छन्। एकतर्फ प्रमुख राजनीतिक दलका नेताहरूले शपथ ग्रहण समारोह बहिष्कार गरेर आफ्नो असन्तुष्टि जनाइरहँदा अर्कोतर्फ सडकबाटै परिवर्तनको आवाज उठाएका युवाहरूले भने राष्ट्रपतिको कदमलाई स्वागत गर्दै खुसियाली मनाएका हुन्। उनीहरूले यसलाई नागरिकको जित र नयाँ युगको सुरुवातको संज्ञा समेत दिएका छन्। तर दर्शक महानुभावहरू, यता नेकपा माओवादी केन्द्र।